भिडियो इन्ड गर्नुभन्दा पहिला चाहिँ ठ्याक्कै एउटा कुरा याद आयो कि मलाई चाहिँ 24 कोटीतिर जाने बाटोतिर यो चाहिँ होइन, ठ्याक्कै यहाँनिर आउँदाखेरि चाहिँ मलाई के सम्झना आउँछ भन्दाखेरि चाहिँ हामी पहिला पहिला यो एउटा के पठाओ भन्ने चाहिँ काम गर्थ्यौँ क्या हामीले चाहिँ। यो चाहिँ जो भर्खर भर्खर लन्च भएको थियो होइन, आजभन्दा लगभग 2 वर्ष अगाडि कुरा हो यो। जस यहाँनिर काम गरिन्थ्यो, जस पठाओमा चाहिँ बवाल खालको हुन्थ्यो कि पठाओ सेयरिङ भनेको चाहिँ होइन, पैसा चाहिँ थिएन है, तर चाहिँ जस पठाओमा चाहिँ बवाल खालको रमाइलो चाहिँ हुन्थ्यो, साथीहरूसँग ग्यादर भइन्थ्यो होइन, अनि जस रमाइलो खालको कुराकानीहरू हुन्थ्यो हामी होइन, पैसा नकमाए पनि जस अब जस रमाइलो चाहिँ हुन्थ्यो कि। अबेरसम्म बस्थ्यौँ, त्यो बिहान 5-7 बजीतिर आउने होइन, अनि राति चाहिँ 9-10 बजीसम्म बस्ने कि हामीहरू चाहिँ। बस्ने चाहिँ हाम्रो जक्सन भनेको हाम्रो चाहिँ यो थियो कि यो 24 कोटीको यो साइडतिर यो अहिले चाहिँ यस्तो खालको बनाएको छ होइन, यो चोकनिर जो जो साथीहरूले देखिरहेको छ नि यो चोक चाहिँ पक्कै पनि मिस गरिरहेको कि। अब एक दुईजना साथीहरू पनि यहीँ हुनुहुन्छ भने यो चोकलाई के म्याक्सिमम् मिस गरिरहेको हुन्छ कि, किनकि हामीहरू यहीँ बसेर चाहिँ म्याक्सिमम् रमाइलो गर्थ्यौँ होइन पहिला। जोस अब पठाओ काम गर्ने बेलामा चाहिँ जोस नयाँ नयाँ थियो नि त, अब त्यो भएको कारणले गर्दा पनि अब जोस अब रमाइलो हुन्थ्यो। त्यही हो गाइस। अब अहिले चाहिँ अब सिएमसीतिर आइसक्यो र हामी अर्को हाम्रो जक्सन भनेको फेरि यो साइड पनि थियो कि, यो सप्तगण्डकी साइडमा पनि एकदमै रमाइलो हुन्थ्यो कि पठाओमा चाहिँ। पठाओको कुरा गर्दाखेरि चाहिँ जो सप्तगण्डकीतिर पनि जो राम्रो राइड आउँथ्यो कि पहिला पहिला। आजकल त के हुन्छ थाहा छैन है पठाओमा चाहिँ यहाँनिर। अहिले त धेरै साल भइसक्यो, अब 2 साल जति भइसक्यो मैले पनि काम त्यो छोडेको चाहिँ। अब एक दुई महिना जति काम गरेँ होला भर्खर, त्यस्तै असोजतिर चाहिँ सुरु भएको थियो, असोज कार्तिक त्यस्तै एक महिना जति, एक डेढ महिना जति काम गरेँ होला अनि छोडेँ कि। पहिला यहाँ चौपारो थियो नि त, अनि यहाँ बसेर फेरि साथीहरूले हामीहरू बसेर फेरि यहाँ गरिन्थ्यो कि त्यो अब हामीलाई रिक्वेस्ट आउँछ कि भनेर चाहिँ यहाँ बसिन्थ्यो। यो पनि एउटा हाम्रो जक्सन हो, यो चाहिँ हाम्रो यो के भन्छ वीरेन्द्र क्याम्पस साइडतिर। आज ठ्याक्कै याद आयो कि यो ठाउँमा चाहिँ किन पहिला पहिला साथीहरू चाहिँ जुन यो हामी पठाओमा काम गर्ने साथीहरूलाई चाहिँ ठ्याक्कै याद आयो कि। तर आजकल चाहिँ कस्तो हुन्छ के हुन्छ थाहा छैन होइन, अब कति कमाइ हुन्छ, अब यहाँनिर चाहिँ पठाओमा चाहिँ कतिको इन्कम छ थाहा छैन। फेरि पनि जस पहिला पहिलाको तुलनामा जस पैसा त्यस्तो चाहिँ हुन्थेन। अब यहाँबाट चाहिँ जान चाहिँ हामी के अरे हामी के भन्छ सौरासम्म पनि जान्थ्यौँ कि, अब कति कम थियो कि 300 350 रुपियाँमा जानु पर्थ्यो कि, तर वहाँबाट फर्केर आउँदाखेरि चाहिँ पाउँथेन कि, एउटा पनि राइड पाउँथेन कि, वहाँबाट चाहिँ यत्तिकै खाली आउनु पर्थ्यो। अब यहाँबाट लगभगै त्यो 20 देखि 25 किलोमिटर छ कि यहाँदेखि, लगभग 20-25 किलोमिटर छ कि यहाँदेखि सौरा जाँदा। अब माइलेज दिन्थेन होइन, घाटै भए पनि जस जान्थ्यौँ कि हामीहरू चाहिँ जस अब त्यहाँनिर सौरासम्म भए पनि। ओके। अनि सौरामा जान्थ्यौँ, अनि फेरि अब फर्केर आउँदाखेरि अब खाली आइन्थ्यो। अब त्यही हो, ठ्याक्कै याद आउँदाखेरि चाहिँ अब यहीँ बसिन्थ्यो, यही साइड साइडमा बसिन्थ्यो होइन। अब यो लाइन चोकमा बिहान बिहानतिर अब कलेजहरूमा पढ्नेहरूको सायद एक दुईवटा राइड आउँथ्यो होइन। ठ्याक्कै याद आयो कि मलाई चाहिँ त्यो सम्झिँदाखेरि चाहिँ पहिलाको त्यो म पठाओ गर्ने बेलामा चाहिँ त्यो सेयर गर्नु मन लाग्यो। अनि यहाँ बसिन्थ्यो हामीहरू चाहिँ, यो हामी यो सही चोकमा बसिन्थ्यो होइन, सही चोकमा अब यो साइडतिर बसिन्थ्यो, अलिअलि आउँथ्यो, अब एक दुईवटा राइड आउँथ्यो। जस अब कहिलेकाहीँ यस्तो टप वानमा पर्दा पनि मजै आउँथ्यो कि त्यो बेलामा चाहिँ। अब टप वानमा आउँथ्यो होइन, त्यही पनि अब पुरा कम्पिटिसन चाहिँ खतरा थियो कि त्यो बेलामा पनि। हामीहरू चाहिँ अब लास्ट कम्पिटिसन थियो कि त्यो बेलामा चाहिँ। अब आजकल त अब त्यो साथीहरूले काम गर्छन् गर्दैनन् थाहा छैन होइन, म त कमै गरेको थिएँ त्यो बेलामा चाहिँ। त्यसपछि फेरि म अब अर्को ठाउँमा चाहिँ जोइन हुनु पऱ्यो। अनि हामी म्याक्सिमम् बस्ने भनेको ठ्याक्क यो साइड हो कि, यो साइड हो ठ्याक्क यो ल यो के अरे डिमामाको तलपट्टि बस्थ्यौँ कि हामीहरू चाहिँ लास्ट तरिकाले। यहाँ त आम्मा बिहानदेखि बेलुकासम्म हो कि बस्ने भनेको यो साइडमा पनि। अब त्यही हो गाइज, अब अरू के भन्न सकिन्छ र अब होइन, अब त्यही हो, अब यही हो अब लास्ट भनेको। अब त्यसपछि त अब यहाँबाट त यही साइडमा बसिन्थ्यो। अब पठाएको ठ्याक्कै याद आएर चाहिँ मलाई तपाईँलाई सेयर गर्नु मन लाग्यो यो कुरा चाहिँ। त्यही हो गाइज, अब ल म घरतिर फर्किँदैछु। अघि हामीले हेऱ्यो चाहिँ हामी यहाँबाट के भन्छ रामपुरसम्मको चाहिँ बाटो हेऱ्यो नि त। अब हामीले भनेको अब म हल्का पठाएको सेयरिङ गर्नु मन लागेर मात्र हो त्यो कुरा गरेको। ल ओके गाइस है, लभ एन्ड सपोर्ट गर्नु होला तपाईँले होइन। अब त्यही हो गाइस, अब अरू के भन्न सकिन्छ र होइन। अब माया गर्नु नै भएको छ, अहिलेसम्म गर्नुभएको छ। 2.1 अब 2.2 सब्सक्राइब पुऱ्याउनु पर्छ कि गाइज अब है, छुट्टै खालको। अब त्यो भयो भने फेरि छुट्टै खालको मजा आउँछ कि तपाईँहरूलाई, मैले भिडियो बनाउनु पनि मजा आउँछ कि तपाईँहरूले। त्यही हो गाइज, ल thank you so much.
माया गर्नु होला, सपोर्ट गर्नु होला है। रवि एस मगर ब्लगलाई चाहिँ तपाईँले चाहिँ सब्सक्राइब गर्नु होला। ल त्यही हो, thank you. ल।